हाई एभ्रिवान, केही दिनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा कुलमान घिसिङ र बालेन शाहलाई कुलमान घिसिङ राख्ने र बालेन शाह पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग मिलेर जाने भन्ने कुराहरू समाचारहरू निकै आइरहेका छन्। यो एक हिसाबले शुभ समाचार पनि हो, तर मलाई लाग्दैन यसमा कुनै सत्यता छ। यदि अहिलेको जुन परिस्थिति छ, बालेनलाई जसरी टार्गेट गरिएको छ त्यो देखेर बालेन शाह अलिकति डराएर अलिकति हच्किएर अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँगै मिल्दा ठिक हुन्छ कि भनेर अलिकति त्यसरी सोच्नु भएको हो भनेदेखि सम्भव छ, होइन भनेदेखि उहाँहरूको तर्फबाट कुनै पनि आइसकेको छैन र आधिकारिक सूचना आइ नसक्दाखेरि हामीले यसमा मानिहाल्नुपर्ने पनि त्यस्तो केही छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा रवि लामिछानेलाई हटाएर अरू कसैलाई राख्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी कता कता अर्कै नसुहाए जस्तो हुन्छ नि, एक किसिमको आभास चाहिँ हामी सबै जनतालाई हुन्छ। किनभने हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेको होइन, हामीले रवि लामिछानेलाई विश्वास गरेको हो। जतिजनाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जतिले सदस्यता लिनुभएको छ, जति पनि कार्यकर्ताहरू हुनुहुन्छ अथवा भनौँ जति पनि रवि लामिछानेका समर्थकहरू हुनुहुन्छ, उहाँहरूले नै राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गरिरहनु भएको छ र उहाँहरूले विश्वास गर्ने भनेको रवि लामिछानेलाई नै हो। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीकालाई पार्टीबाट सभापतिको रूपमा रवि लामिछानेलाई नदेखिरहँदा, त्यहाँबाट हटाइने भन्ने समाचारहरू आइरहँदा धेरै नेपालीहरूलाई चाहिँ एकदमै नराम्रो लागिरहेको छ जस्तो मलाई लाग्छ। किनभने हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन, रवि लामिछानेलाई विश्वास गरेको हो र जब उनी त्यहाँबाट निस्किन्छन्, उहाँ निस्किने बित्तिकै त्यो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ हाम्रो लागि केही पनि रहँदैन। तर यसो भनिरहँदा हिजो मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेताले भन्नुभएको थियो कि जबसम्म अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दोषी हो भनेर अदालतबाट ठहर हुँदैन, त्यति बेलासम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको रूपमा चाहिँ रवि लामिछाने नै रहनुहुन्छ भनेर उहाँले एक अन्तर्वार्तामा भनेको मैले सुनेको छु। त्यो चाहिँ एकदमै राम्रो खबर हो। बालेन शाह, कुलमान घिसिङ सम्पूर्ण अहिले नयाँ जो जो युवाहरू हुनुहुन्छ उहाँहरू मिलेर अगाडि जानुभएको एकदमै राम्रो हो। होइन भनेदेखि फेरि पनि पुरानै पार्टीको उदय हुने सम्भावना चाहिँ एकदमै हाई छ। त्यसैले गर्दाखेरि नयाँ दलहरू, नयाँ जति पनि युवाहरू हुनुहुन्छ, दलहरूभन्दा पनि जति पनि युवाहरू हुनुहुन्छ उहाँहरू सबैजना मिलेर जाँदाखेरि, एउटै पार्टीमा जाँदाखेरि चाहिँ जनताहरूलाई पनि एकदमै सजिलो हुन्छ र देशले पनि यस्तै खोजिरहेको छ। यदि नयाँहरू पनि बाँडिने हो भने चाहिँ पुराना पार्टीहरूलाई एकदमै धेरै फाइदा छ र उनीहरूलाई यदि हामीले फाइदा दिने हो भने देश त एक दुर्घटनामा जाने त निश्चित नै देखिन्छ। त्यसैले गर्दाखेरि अहिलेको गृहमन्त्री ओमप्रकाश अर्याल जो हुनुहुन्छ उहाँहरूले पनि, गृहमन्त्री मात्रै नभनौँ, अहिलेको अन्तरिम सरकारले पनि जनताले चाहे जस्तो डेलिभरी दिन सकिरहेको छैन, पक्राउ गर्न सकिरहेको छैन। केपी शर्मा ओली र रमेश लेखक विरुद्ध जाहेरी पर्दा पनि पक्राउ, त्यो प्रक्रियामा जानु ठिक, प्रक्रियामा जानु नै पर्दैन भनेर धेरै अधिवक्ताहरूले भनिसक्नु भएको समयमा फेरि पनि संविधानकै धारालाई यताउता फलानु धारा ढिस्कानो धारा भनेर चाहिँ त्यसरी गइरहँदाखेरि चाहिँ के देखिन्छ भने त्यो एकदमै लामो प्रोसेसमा जान्छ जस्तो देखिन्छ। तर अहिलेको अन्तरिम सरकारले त्यसो नगरेर जो पनि जेनजीको आन्दोलनको क्रममा जुन घटना घट्यो त्यसको लागि कुनै पनि जाँचबुझ आयोगको प्रतिवेदनको आवश्यकता पर्दैन भनेर अहिले बनेको जाँचबुझ आयोगबाट पनि आइसकेको छ। र यति हुँदाहुँदै पनि उहाँहरू किन पक्राउ पर्न सकिरहनु भएको छैन, त्यो कुरा चाहिँ अलिकति अन्यल नै छ। र यसो भनिरहँदा अहिले जुन समाचारहरू आइरहेको छ केपी शर्मा ओली को विरुद्धमा बालेनबाट जेनजी युवाहरूले, बालेनले नभनौँ होइन, जेनजी युवाहरूले मुद्दा हाल्ने, उताबाट यता जाहेरी दिने, केपी शर्मा ओलीका झोलेहरूबाट फेरि यता जाहेरी दिने बालेनहरूको विरुद्ध, यसरी नै उनीहरूको आफ्नै प्रतिशोधमा चाहिँ रुमल्लिएको जस्तो लाग्छ मलाई चाहिँ। सुशीला कार्कीले आफ्नो अन्तर्वार्तामा 5 दिनमा भ्रष्टाचार निर्मूल हुन्छ भनेर भन्नुभएको थियो। बालेन शाहलाई पनि लागेको थियो होला होइन, हाम्रो सरकार बनेपछि त के पो गर्छौँ भन्ने खालको एउटा हुन्छ नि, त्यस्तो लागेको थियो होला, तर त्यो गर्न सकिरहनु भएको छैन क्या। जतिखेर रवि लामिछाने हुनुहुन्थ्यो, सरकारमा हुनुहुन्थ्यो, त्यति बेला त उहाँले धेरै ठुलो ठुलो फाइलहरू खोल्नलाई सुरुवात गर्नुभएको थियो त्यत्रो दलहरूको अगाडि। अहिले त उहाँहरूलाई केहीले पनि छेक्दैन र पनि उहाँहरू किन डराइरहनु भएको छ थाहा भएन। अहिले आएर सुशीला कार्की लगायतका बालेन शाहलाई पनि थाहा भयो होला कि फेसबुकमा स्ट्याटस लेखे जस्तो सजिलो छैन सरकार चलाउन, कसैको कार्यालयमा गएर इन्टरभ्यू दिन जस्तो सजिलो छैन सरकार चलाउन भन्ने चाहिँ उहाँहरूलाई पक्कै पनि थाहा भयो होला। जसरी रवि लामिछानेको विरुद्धमा उहाँहरू औँला उठाउनुहुन्थ्यो, यसो गरेन उसो गरेन होइन, एकदमै गाह्रो छ प्रोसेसमा जान। त्यति बेला त एकदमै गाह्रो थियो, जति बेला रवि लामिछानेहरू सरकारमा हुनुहुन्थ्यो त्यतिखेर त्यत्रो फाइलहरू खोल्नलाई त्यो त बालेन सुशीला कार्कीहरूको लागि त सोच्न नसकिने कुरा जस्तो देखिन्छ। अहिलेको जुन उहाँहरूको सिचुएसन छ, यति उहाँहरूको सबै सरकार आफ्नै हुँदा पनि उहाँहरूले गर्न सकिरहनु भएको छैन भने त्यतिखेर त अरू पनि हुनुहुन्थ्यो, उहाँहरूकै केपी शर्मा ओली लगायतका नेताहरूकै उहाँहरूकै पार्टीका झोलेहरूको फाइल निकाल्नको लागि त त्यसको लागि त ठुलै मोटो चाहिन्छ। त्यो चाहिँ रवि लामिछानेमा मात्रै थियो भनेर अहिले धेरै जनताहरूले उहाँको माग पनि गरिरहनु भएको छ। एकातिर रवि लामिछानेको माग गरिरहनु भएको छ भने अर्कोतिर केही जेनजी युवा भनौँ अथवा एमालेका कार्यकर्ता भनौँ अथवा काङ्ग्रेसका कार्यकर्ता भनौँ, उहाँहरूले चाहिँ रवि लामिछानेलाई जेलबाट निकाल्न हुँदैन भनेर चाहिँ अभियान नै चलाइरहनु भएको छ होइन। उहाँहरूलाई चाहिँ के लाग्छ भने अहिलेको जुन सरकारले उहाँहरूलाई पक्राउ गर्न नसकिरहेको अवस्थामा एमाले र काङ्ग्रेसका कार्यकर्तालाई यही लागेको हुनुपर्छ कि रवि लामिछाने बाहेक हामीलाई चाहिँ कसैले पनि हल्लाउन सक्दैन है, त्यो फाइल खोल्न चाहिँ रवि लामिछाने बाहेक अरू कसैमा चाहिँ त्यो दम छैन। त्यसैले गर्दाखेरि यदि रवि लामिछाने निस्क्यो भने त हामी सिद्ध्यौँ, उसलाई चाहिँ जेलभित्रै राखेर चुनावमा जानै नदिने र फेरि पनि पुरानै दलहरू हुन्छन् त्यो दाउमा चाहिँ देखिन्छन्। मलाई चाहिँ त्यस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि राख्नुहोला। र त्यसले गर्दाखेरि नयाँहरू मिल्नुको कुनै विकल्प छैन, हामी जनताहरू पनि त्यही नै चाहन्छौँ र हामीलाई एकदमै सजिलो हुन्छ र हामीलाई जनतालाई लगायत देशको भविष्य यदि उज्जवल बनाउनु छ, देशलाई चाहिँ दुर्घटनाबाट बचाउनु छ भने चाहिँ नयाँ दलहरू मिल्नुको कुनै विकल्प चाहिँ म चाहिँ देख्दिनँ। अहिलेको समयमा बालेन शाहले रविको सँगको प्रतिशोध अथवा भनौँ दुश्मनी भन्दा पनि रविको पार्टी जुन छ राष्ट्रिय स्वतन्त्र पार्टी, त्यससँग मिलेर जानु नै एकदमै उत्तम देखिन्छ। यदि उहाँहरूले छुट्टै पार्टी खोल्ने तिर चाहिँ लाग्नुभयो भने देश दुर्घटनामा जान्छ। यो सम्पूर्ण नेपालीलाई थाहा भएकै कुरा हो, यसमा कुनै धेरै बहस गरिरहनु जरुरी नै छैन। त्यसो भयो भने नेपाली जनतालाई पनि भोट गर्न सजिलो हुन्छ, नत्र फेरि भोट बाँडिने र फेरि पनि देश तिनीहरूकै पोल्टोमा जाने यो निश्चित छ। अहिलेको सरकारले गर्न नसकेको कुरा चाहिँ, अहिलेको सरकारले गर्न नसकेको फाइलहरू खोल्न लगायतका नेताहरूलाई पक्रिन नसकेको चिजहरू चाहिँ एउटै व्यक्तिले गर्न सक्थ्यो भन्ने जस्तो चाहिँ सबैलाई लागिरहेछ। त्यो नाम हो रवि लामिछाने होइन। सम्पूर्ण नेपालीहरूलाई लागिरहेको छ कि रवि लामिछाने बाहेक अब चाहिँ अरूले चाहिँ फाइल चाहिँ खोल्न सक्ने मुटु चाहिँ छैन। अहिलेको सरकारलाई पनि लागिरहेको छ कि हामी चुनाव गराउँ अनि त्यसपछि जाउँ, किन दुश्मनी मोल्ने होइन, छोटो अवधिको लागि आएका छौँ हामी, आफ्नो चुनाव गराउँ अनि आफ्नो बाटो लगाउँ भन्ने मात्रै उहाँहरू सोचिरहनु भएको छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ अहिलेको सरकारलाई हेर्दाखेरि। यदि त्यस्तो थिएन भने धेरै अधिवक्ताहरूले भनिरहनु भएको छ कि जुन अस्ति जेनजीको घटना भयो त्यो घटनाको जुन दोषी हुनुहुन्छ उहाँहरूलाई पक्रिनलाई केही पनि चाहिँदैन, केही पनि चाहिँदैन र कुनै संविधानको कुनै धाराले पनि रोक्दैन भनेर बारम्बार भनिरहनु भएको छ। ओमप्रकाश अर्याल आफै पनि उहाँ सल्लाहकार हुनुहुन्थ्यो होइन, उहाँलाई पनि थाहा होला। त यति हुँदाहुँदै पनि किन पक्रिन नसकिरहेको होला, केले चाहिँ छेकिरहेको होला, के लाग्छ तपाईँहरूलाई? कृपया आफ्नो कमेन्ट लेख्नुहोला ताकि धेरै साथीहरूलाई पनि सजिलो होस्। र यति भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै भयो। तपाईँहरूले देखाएको मायाप्रति म एकदमै धेरै आभारी छु। Thank you so much for watching my video. अनि मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला र आफ्नो मन लागेको कमेन्ट गर्नुहोला। आफ्नो सभ्य भाषा प्रयोग गरेर चाहिँ आफूलाई मनमा लागेको कुराहरू तपाईँहरू कमेन्ट मार्फत राख्न सक्नुहुन्छ है त। Thank you so much.